यति यति न के रे दिदी?
भने ऊ तार पड्किन्छ अरे, आइज जाऊ।
ल ल ल, पड्किँदैन है मम्मी, फेरि
कहाँ ऊ यसमा भेट्न लाग्यो भने पड्किन्छ के तार
पड्किँदैन क्या मम्मी। एकछिन एकैछिन पर्नु नि, एकैछिन।
तारहरू सबै
ल ल ल ल, मलाई चाहिँ मम्मीले तान्ने तान्ने गरेको पनि जाउँ। तार के हुन्छ अरे क्या?
आएकै त्यहाँ तार पड्किन लाग्यो अरे के नि त्यहाँ अहिले भन्दैछन् त्यहाँ मान्छेहरूले। छिटो हिँड।
ए अँ, जाउँ जाउँ जाउँ।
तारमा पड्किएर पड्क्यो भने
मलाई चाहिँ मम्मीले गाली गरेर यहाँ गाली गरेर
जाउँ जाउँ, उयो तार पड्किन्छ।
गाली गरेर ल्याइसक्नु भइसक्यो। अब म चाहिँ घरमा जाँदैछु साथीहरू।
ल्याइसक्नु भयो
अँ भने
हामीलाई आराम आराममा जान दिनु भएन।
अनि आमामा, तपाईँ अहिले झन्डै डराएर किन बिहोस हुन लाग्यो त्यत्तिकै?
यो तार पड्किन लागेको
त्यही कारखानामा किन बिहोस हुन लाग्यो तपाईँ त्यत्तिकै?
डर लागेर
अचम्म, केही पनि हुँदैन क्या।
कहाँ छ फोन गर्न भनेको।
ए के थाहा कहाँ हो।
एउटा भाइले खतरा भनिरहेको थिए।
तपाईँलाई चाहिँ कस्तो लाग्यो आज आएको यहाँको हाम्रो भ्रष्टाचार विरोधहरू?
खै जान्न। ऊ
तिमीलाई पसल जानु डर लाग्यो भने होइन, अहिले चाहिँ किन आएको?
यता यता नबस है, ऊ त्यो तार पड्किन्छ।
अहिले डर सबलाई बोलाउ भनेर कारखानामा म सबजना डराएर यस्तो हँसाएको होइन है। त्यही हो साथीहरू, अब है जति कराए नि जति जे गरे नि आफ्नो ज्यान जान्छ। नेताहरू हेलिकप्टर बोलाएर उडिहाल्छन् है। जो जे गरे पनि के अरे जनताकै ज्यान जाने हो, हाम्रो नै ज्यान जाने हो। त्यही भएर जो जहाँबाट बाहिर निस्के पनि, जसरी बाहिर निस्के पनि सुरक्षित साथ निस्किनु होला कि कसलाई। त्यही भएर हामी चाहिँ, म चाहिँ गएन हिजो बानेश्वर सानेश्वर कहीँ पनि गएन। हिजो कतिजनाको ज्यान गयो तपाईँहरूलाई थाहा छ? 20-25 जनाको ज्यान गयो। नेपालभरि त झन् कति हो कति हो, घाइते त कति हो कति हो। सो अनि त्यही भएर
यता यता शीतल आइज के घाममा
बाहिर निस्के पनि सुरक्षित साथ निस्किनु होला, आफ्नो प्रोटेक्ट गरेर। त्यही हो साथीहरू। म त अघि त यस्तो रिस उठ्यो होइन,
डर लाग्छ नि त।
त्यही कारखानामै बिहोस हुन लागेको थियो नि।
ऊ चाहिँ झन् उहाँ नजा भन्दा भन्दा उतै गएको थाहा हुन्छ नि।
अनि हामीलाई थाहा हुँदैन त भने हो कि होइन?
पुलिसहरू आयो भने त्यहाँ त्यहीँ गोली हान्छ। अब
हान्दैन है मम्मी, हान्दैन। हिजो पुलिसहरू
दुईपट्टि ट्यापमा पारेको छ अरे। अँ भरे अघि भर्खर भने।
रुनु हुँदैन क्या, किन रुनु त्यहाँ?
रिस उठेर उठ्दा
अनि मैले तपाईँलाई त्यहाँबाट आउनु भन्दा चाहिँ तपाईँ आएको थियो र भनेर।
झन् किन कालमा आएको भनेर कराउँछु। हो कस्तो रिस उठेको है मान्छेलाई डर लागेको त्यस्तो आगो बालेर।
हाम्रो भक्तपुरको अवस्था चाहिँ यस्तो छ साथीहरू।
मलाई पनि देखाउनु नि दाइ।
ए त्यहाँ पुलिस बिट जलाइसके है पुलिस।
खै छु भने ऊ यस्तो तारहरूमा अहिले आगो लाग्यो भने यो तार किन आगो लाग्छ है?
जाउँ न हेर्न जाउँ, हेर्नु त्यहाँ। ल आउनु, म तपाईँलाई देखाइदिन्छु, आउनु। त्यहाँ हेर्नु पुलिस बिटहरू जलाइदिएर आउनु न, बनाइरहेको छु। यहाँ डराएर कार भिनाजु अहिले कारखानामा झन् सबैजना बिहोस भयो झन्डै।
ल हेर ऊ के पड्क्या हो जाउँ न भने।
त्यहाँ पुलिस बिट जलाइरहेको हो क्या, पुलिस बिट जलाएको हो के, जाउँ न त्यहाँ एकचोटि।
होइन हो क्या पुलिसहरूले क्या पुलिस भाइलाई बोला न है, कहाँ गयो होला?
ए धुवा हेर त्यहाँ ऊ त्यस्तो छ है।
कालेलाई चाहिँ बोला न है।
काले उहाँ होला क्या पुलिसहरू।
यहाँ बोडेभित्र सिन्टिटार भन्न, सिन्टिटार हो नि।
अँ हाम्रो चाहिँ के भन्नु त दिदी, कहाँ के भइरह भन्नु त ल,
युवाहरू जम्मा भएपछि बोडेमा यहाँ पुलिस चौकीको छेउमा जलाएर
के
के के गरे भन्नु त, के तपाईँहरूलाई डर लाग्यो कि लागेन?
यहाँनिर खटाइराखेको छ हामीलाई।
अँ भने आमामा मेरो मम्मीले त कस्तो कराएर अनि अब अघि त होइन मलाई नजा कि नजा नजा कि नजा भन्नुहुन्थ्यो।
केटाहरू सबजना
अनि हामीलाई केही गर्यो भने नि त यहाँ होइन, अब हामी धेरै ठुलो भिडमा त गएको छैन नि त, यहीँ भक्तपुरमा हो, यहाँ त्यस्तो धेरै ठुलो भिड भएको छैन क्या।
उहाँहरू हुन्छ है युवाहरू आउँदैछ है।
सो त्यही भएर चाहिँ अनि म त्यहाँबाट यता आइरहेको थिएँ। आमा मम्मीले कराएर यस्तो गरे होइन कि मलाई त मम्मी रुनु भएको रे के कराएर फेरि
चिच्याएर हिँड्यो। त्यो ज्वाइँहरूलाई पनि फोन गर।
त्यहाँ जलाइसकेँ। म देखाउँछु तपाईँहरूलाई, म तपाईँहरूलाई देखाउँछु जलाएको। यहाँ चाहिँ हाम्रो यस्तो भइरहेको छ है। अब हेर्नु है, अब हामी म त बिरामी छु नि त, अनि बानेश्वर त जान सकिनँ, भए पनि यहीँ भए पनि आएर हामी करप्सन त हटाउनु पऱ्यो नि त। सो त्यही भएर यी पुलिस बिटहरू सब जलिसक्यो है साथीहरू।
पुलिस बिटहरू सब जलिसक्यो। यही भक्तपुरको अवस्था यस्तो छ है। अनि म चाहिँ त्यो बुडुङ्ग भयो भने चाहिँ अहिले के होला के होइन? त्यो बुडुङ्ग भयो भने चाहिँ के होला क्या?
अब पुलिसहरू आउने हुँदैछ क्या यहाँ, अब आउँछ।
ल साथीहरू, तपाईँहरूले यहाँको अवस्था देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो भइरहेको छ है। अनि अब म त बिरामी भएको नि त, म बानेश्वर जान सकेको थिएन नि त। सो त्यही भएर चाहिँ करप्सनको लागि भनेर म सकि नसकि पनि मेरो अस्ति भएर एपेन्डिक्स भएको, एपेन्डिक्स अपरेसन गरेर म बसेको हो क्या घरमा। सो त्यही भएर चाहिँ अनि म यहीँ भए पनि आइरहेको छु। कहाँ? भन्नु दिदी। यसो। सो अनि हामी चाहिँ यहाँ छौँ, हेर, यसरी जलाइरहेको छ पुलिस बिटहरू। अनि हिजो यो पुलिसहरूले चाहिँ गोली नचलाएको भए त यस्तो हुने थिएन नि, होइन? है दिदी, हिजो यिनीहरू त कालो मुस्लो भइरहेछ यहाँ चाहिँ। भक्तपुरको अवस्था यस्तो छ है साथीहरू। मेरो चाहिँ मम्मी डराएर मलाई कराएर यस्तो भइसक्यो, गाली गर्नु भयो र। हेर्नुहोस्, हेर्नुहोस्, हेर्नुहोस् साथीहरू, यहाँ मध्यपुर चाहिँ भक्तपुर नयाँ भक्तपुर बढेको है साथीहरू। ल यो चाहिँ यसरी जलाइसक्यो है। म चाहिँ यहाँ छु, मम्मीहरू त्यहाँ डराएर उल्का भएको क्या फेरि। यस्तो छ भक्तपुरको अवस्था चाहिँ है साथीहरू, हेर्नुहोस् यहाँ। यहीँ जलाएर हेर्नुहोस् त ल। खोइ दिदीहरू कहाँ गयो फेरि? तर त्यहाँ किन डराएको? ल साथीहरू, भक्तपुरको अवस्था यस्तो छ है।